तेरो ढाड लैजा, तेरो ढाड मुझे दे दे ए मुसा।
मुझे मलाई भन मुझे।
म।
हेलो साथीहरू, गुड मर्निङ। सबैजना सन्चै हुनुहुन्छ साथीहरू? अहिले चाहिँ बिहानको समय हो है, बिहानमा पनि एकदमै बिहानको समय हो। अनि सचिन चाहिँ यहाँ माछा लिन जाँदै थियो होइन, त्यही भएको भएर म पनि बिहान बिहान फ्रेस हावा खाऊँ भनेर म पनि जान्छु भनेर सचिनलाई पिछा गरेर आएको है साथीहरू। अनि अहिले चाहिँ हामी मन्डी आइसकेको छौँ। अनि मन्डीको अगाडि चाहिँ यो कस्तो राम्रो राम्रो उसहरू रहेछ कि यो बिहाहरूमा चाहिने सामानहरू। अनि अस्ति नै विजयले चाहिँ त्यो मेहेन्दीमा चाहिँ उसको छोरीको गुन्यु चोलोमा त्यो मेहेन्दी लेखेको पठाइदेऊ न भन्थ्यो कि, त्यतिखेर पाएको थिएन। अनि ठ्याक्कै यहाँ त्यस्तै देखेको कि, त्यही भएर थोरै क्लिप्स राखेको। अनि अहिले चाहिँ हामी मन्डी आइसकेको छौँ साथीहरू, देख्न सक्नुहुन्छ। सचिन चाहिँ अगाडि अगाडि हिँडेर आएको छ, म चाहिँ पछि पछि भिडियो बनाउँदै हिँडेको छु है साथीहरू। अनि यहाँ चाहिँ सानो सानो माछाहरू चाहिँ पुरा सफा गर्दै रहेछ दुईजना भाइहरूले चाहिँ। यस्तो माछाहरू चाहिँ बिहा पार्टीहरूमा युज हुन्छ नि त, त्यही भएको भएर। अनि त्यो अघि देखेको चलिरहेको माछा चाहिँ हाम्रो लागि हो होइन, त्यो चाहिँ अब जोकेर त्यसलाई चाहिँ बनाउन लागेको। अनि मेरो बिहामा चाहिँ यही फ्रेस हाउसबाट चाहिँ बाबाले माछा लानुभएको थियो। अनि त्यतिखेर चाहिँ राम्रो माछा दियो अरे। अनि त्यही भएको भएर त्यहाँबाट बाबाले रेगुलर यहीँबाट हो कि माछा लाँदाखेरि जहिले पनि, अनि अरूलाई पनि त्यहाँ राम्रो पाउँछ भनेर भन्नुहुन्छ कि। अनि त्यही भएको भएर हामी चाहिँ यहीँ नै आएको छौँ अहिले चाहिँ। अनि सचिनले चाहिँ यहाँ माछा वेटिङ गर्दैछ है साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ जिउँदो माछा छ। अनि हामी चाहिँ जहिले पनि यो जिउँदो माछा नै लिएर जान्छौँ। अनि अहिले चाहिँ घर पनि आइसक्यौँ साथीहरू। सचिनको हातमा देख्न सक्नुहुन्छ माछा होइन, माछालाई चाहिँ पुरै काटकुट गरेर रेडी बनाइदिँदो रहेछ। अनि त्यही भएको भएर उसले चाहिँ पुरै बनाइसकेको छ। अरू त केही पनि ल्याइएन है, म चाहिँ यत्तिकै फ्रेस हावा खानुको लागि नै भनेर गएको थिएँ। अनि हामी आएको ठ्याक्क बेबी पनि उठेको रहेछ कि भर्खर, ऊ पनि सुतिरहेको थियो हामी जाने बेलामा चाहिँ। अनि के ल्याएको के ल्याएको भन्दै त्यहाँ प्याकेट हेर्दैछ कि उसले चाहिँ, आँखा पनि मिच्दैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ है। अनि गुड मर्निङ रे कि उसले चाहिँ जहिले पनि नमस्ते गरेर गुड मर्निङ भन्ने छ। अनि भर्खर आएको नि त, अनि त्यही भएको भएर बिहान भएर मलाई चाहिँ गुड मर्निङ भनेको उसले चाहिँ है त साथीहरू। अनि त्यही नै हो। अनि यो माछा चाहिँ अब सचिनले बनाउनेवाला छ, देख्न सक्नुहुन्छ। मैले चाहिँ अब सचिनले बनाउँछ, सचिनको कुकिङ देखाउँछ है रेसिपी भनेर भनेको। अनि हाँस्दैछ क्या, अनि बाजेले बनाउनुहुन्छ भन्दै भनिरहेको थियो उसले चाहिँ। अब सचिन नभएको बेलामा त अरू बेला जहिले पनि बाबाले नै बनाउनुहुन्छ, तपाईँहरूलाई पनि थाहा नै छ है माछा मासु सबै। पहिला पहिला चाहिँ माछा मासुहरू ल्याएको बेला मैले बनाइदिन्थेँ, आजभोलि चाहिँ बाबाले नै बनाउनुहुन्छ। माछा ल्याए पनि मासु ल्याए पनि माछा चाहिँ मैले बनाउँदिनँ कहिले पनि, माछा चाहिँ सधैँ बाबाले नै बनाउने। अनि आज चाहिँ सचिन भएको भएर बाबाले चाहिँ सचिनलाई तैँले बना भनेर भन्नुभएको रहेछ। अनि ऊ आफैले बनाउँदैछ है। अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो किरण चाहिँ हाम्रो भ्लग हेर्दै यहाँ बिहान बिहान दुध चकोस खाँदैछ। उसले चाहिँ फेरि त्यत्तिकै दुध खान मान्दैन कि, त्यही भएको भएर दुध खाओस् भनेर मैले चाहिँ चकोस पनि मिक्स गरिदिन्छु। अनि अहिले चाहिँ लगभग दिउँसोको समय हो साथीहरू है। मलाई चाहिँ कस्तो त्यो अस्ति बिहान बिहान उठेर मेकअप गरिदिनु गएको थिएँ नि त बिहाको, त्यहाँदेखि मलाई निन्द्रै नपुगे जस्तो भएछ कि। अनि म चाहिँ फेरि सुतेको थिएँ बिहान बिहान। अनि भर्खर उठेको, सबले खानासाना पनि खाइसकेँ है। यो चाहिँ खाना पनि खाइसकेको छ। अनि माछा छ कि छैन, मैले चाहिँ माछाको रेसिपी देखाउँछु भनेको थिएँ नि त, देखाउन पाएन, त्यही भएर छ कि छैन भनेर चाहिँ मैले यसरी खोलेर हेरेको माछा चाहिँ रहेछ। त्यही भएको भएर थोरै क्लिप्स तपाईँहरूलाई पनि देखाइदिएको है साथीहरू। अनि त्यसपछि चाहिँ हामी फेरि यहाँ आयौँ, भाटभटेनी देख्न सक्नुहुन्छ है बेबी र म। अनि बेबीको लागि गर्मीको यस्तो हाफ प्यान्टहरू हाफ भेस्टहरू खोजिदिउँ भनेर आएको थिएँ है। तर बेबीको साइजको खासै कपडाहरू नपाउने कि, हाफ प्यान्ट र भेस्ट पनि सेटहरू कस्तो राम्रो राम्रो थियो, तर बेबीलाई नमिल्ने कि, सानो सानो मात्रै रहेछ साथीहरू है। मैले चाहिँ खासमै त्यस्तै सोचिरहेको थिएँ, त्यस्तो पायो भने किन्ने भनेर, अनि पाएन। अनि यहाँबाट पछि चाहिँ हामी ट्रेडमल जाम्ला भनेको थिएँ, तर ट्रेडमल पनि गइएन, किनभने म चाहिँ भात नखाइकन आएको थिएँ नि त, म त बिर्सेछु कि। अनि यहाँ आएपछि पो बल्ल यस्तो भोक लाग्यो है, किन भोक लाग्यो मलाई भनेर त मैले बिहान भातै खाएको छैन नि त, त्यही भएर भोक लागिरहेको रहेछ होइन। अनि यो जुत्ताको उसमा गएको थियौँ सेसनमा, अनि कस्तो राम्रो क्या जुत्ता हल्का, बाबाले पनि जुत्ता खोजिरहनु भएको छ कि अहिले, त्यही भएको भएर बाबालाई देखाउनु पऱ्यो, बाबा यहाँ यस्तो राम्रो जुत्ता रहेछ भनेर चाहिँ मैले यो थोरै क्लिप्स राखिदिएको, मेन चाहिँ मैले बाबाको लागि नै भनेर। अनि जुत्ता हेर्दै गएको त यहाँ हेर्नु न यस्तो जुत्ता पनि रहेछ कि, यो चाहिँ मैले धेरै जस्तो यस्तो भिडियोहरूमा देखिरहेको थिएँ कि बिहाहरूमा दुलाहरूलाई लगाइदिएको है। अब हाम्रोमा त खासै लगाउँदैन, तर अरूहरूले यस्तो बिहाहरूमा पार्टीमा लगाएको देखेको थिएँ। अनि यहाँ पनि राखेको रहेछ कि एकजोड, त्यही भएको भएर देखाइदिएको। कसैलाई चाहिएको छ भने भाटभटेनीमा पनि छ है साथीहरू यस्तो खालको जुत्ता।
अनि यो जुत्ता पनि मलाई कस्तो राम्रो लागेको कि हल्का, त्यही भएको भएर यो पनि मैले देखाइदिएको बाबालाई। बाबालाई देखाउँछु उहाँ गएर, यस्तो यस्तो जुत्ता रहेछ नि बाबा भनेर। अस्ति सचिन र बाबा जानुभएको थियो जुत्ता लिनको लागि, तर बाबालाई चाहिँ मन परेछ, सचिनलाई चाहिँ मन परेन रहेछ, अनि नकिनिकन आउनुभएको रहेछ क्या, त्यही भएको भएर। अनि अहिले फेरि लेडिज सुजहरू पनि कस्तो राम्रो राम्रो के, यस्तो स्यान्डलहरू के देख्न सक्नुहुन्छ है, कस्तो राम्रो लाग्यो मलाई यो। तर क्यामेरामा चाहिँ त्यस्तो राम्रो देखेको छैन कुनै पनि, रियलमा चाहिँ राम्रो राम्रो रहेछ। यस्तो साडीहरूसँग लगाउने, वान पिसहरूसँग लगाउने स्यान्डलहरू कस्तो राम्रो राम्रो आएको क्या अहिले चाहिँ। अनि मैले चाहिँ लगाउँदै ट्राई पनि गरिरहेको थिएँ। बेबीले चाहिँ सबै जुन लाए पनि मामु हजुरलाई कति राम्रो देखेको भन्दै थियो कि त्यो स्यान्डलहरू चाहिँ। तर किन्न चाहिँ किनेन साथीहरू, मैले स्यान्डल चाहिँ जस्ट लगाएर यस्तो विचार मात्रै गरेको। अनि त्यसपछि अहिले आएको छ हामी तल ग्रोसरी आइटम पाउने ठाउँमा होइन। अनि बेबीले त के गरेछ भनेको त के गरेको बेबी भनेको चिसो हावा खाएको अरे कि उसले। हे नखिच्नु न मामु मलाई यहाँ म चिसो हावा खाएको हो कि अरे कि उसले। मलाई त यता हाँसो लागेर म त ससेजहरू यस्तो के हेरेँ होला भनेर सोचेको त चिसो हावा खाएको रहेछ। अनि अहिले चाहिँ हामी घर पनि आइसक्यौँ साथीहरू, अनि देख्न सक्नुहुन्छ। अनि घर आउँदाखेरि चाहिँ हामी भाटभटेनीबाट निस्केर किरणको दाँत पनि उखाल्यौँ है। अनि बेबीलाई चाहिँ यो किनिदिएको छु, यो हाफ प्यान्ट। यो हाफ प्यान्टलाई पनि 1700 अलि नपुग भनौँ न, 1700मा 25 रुपियाँ कम रहेछ होइन। यस्तो प्यान्टलाई मात्र पनि के, ए प्यान्ट त के भने हाफ कटलाई, तर कस्तो राम्रो लाग्यो क्या। यसको चाहिँ दुई तिनवटा कलर थियो, अनि बेबीलाई चुज गर्न लगाएको, अनि उसले चाहिँ यो व्हाइट कलर नै चुज गर्यो। अनि वहीँ चेन्जिङ रुममा गएर हामीले लगाएर पनि हेरेको थियौँ, अनि राम्रो देखेको थियो कि, त्यही भएर यो किन्यौँ। अनि त्यसपछि हामीले सचिनलाई यहाँ देखाउँदैछौँ है, यसलाई चाहिँ यति पऱ्यो यो ठिक हो कि होइन भनेर सचिनलाई देखाउँदै थिएँ मैले चाहिँ, किनभने अब मलाई त्यति थाहा हुँदैन नि त बच्चाहरूको केटाहरूको चाहिँ, त्यही भएको भएर यस्तो देखाइदिएको। अनि ट्रेडमिल जाने भनेको ट्रेडमिल चाहिँ जानु भ्याएन, किनभने मैले खाना नै नखाइकन गएको रहेछु है साथीहरू। म जस्तो खाना खान पनि भुल्ने कोही साथी हुनुहुन्छ कि हुनुहुन्न कमेन्ट गर्नु होला। अनि मलाई चाहिँ बेसरी भोक लागिरहेको थियो, त्यही भएर चाहिँ हामी ट्रेडमिल नगइकन भाटभटेनीबाटै फर्क्यौँ। अनि उसले चाहिँ दाँत उखालेर त्यो दाँतको कपास झिकेको, अनि त्यही भएर चिसो चिज खानुपर्छ भनेर बेबीले चाहिँ उहाँ फेन्टा खाँदैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन साथीहरू। अब चाहिँ हामीले के के ल्यायौँ त्यो तपाईँहरूलाई देखाउँछु। अनि यहाँ देखाउँदैछु, अघि देखिहाल्नुभयो पनिर र उस चोकोपाई। अनि त्यसपछि यहाँ पेनी छ, यो चाहिँ बेबीले लिएको। अनि त्यो सानो फेन्टा चाहिँ तिर्खा लागेर हामीले चाहिँ त्यहीँ भाटभटेनीमै झिकेर पनि खाएको थियौँ। अनि यो पाइचन साग है, जुन चाहिँ मलाई उसँग खान एकदमै मिठो लाग्छ 2 PM सँग, त्यही भएको भएर त्यो ल्याएको है। अनि यहाँ कप केक देख्न सक्नुहुन्छ, यो चाहिँ बेबीको फेभरेट हो, अनि उसैले नै हालेको। अनि यहाँ रारा चाउचाउ, अब रारा चाउचाउ पनि लिएर आएको छु। अनि यो चाहिँ फ्रेस मिल्कहरू उस रहेछ बटर होइन, मैले चाहिँ बटर पनिर बनाउनु पर्यो भनेर लिएर आएको, हेरौँ कहिले बनाइन्छ है। अनि यहाँ चाउचाउ चाहिँ मैले 5वटा लिएर आएको छु कि त्यहाँबाट, अब किनभने चाउचाउ चाहिँ चाहिरहन्छ नि त, यस्तो भोक लाग्यो भने ठ्याक्क पकाइ खाए गर्न सजिलो हुने। बेबीलाई चाहिँ यो रारा चाउचाउ एकदमै मनपर्छ, त्यही भएको भएर रारा चाउचाउ ल्याएको। अनि यहाँ चाहिँ चटपट मसला, कहिले कहिले चटपट खानुहुन्छ भनेर, अनि किरणलाई पनि चटपट आजभोलि मनपर्छ। अनि यहाँ चाहिँ मैले स्ट्रिटको कलर पनि ल्याएको छु दुईवटा है साथीहरू, यो चाहिँ लगाउनु पर्छ, अनि तपाईँहरूलाई देखाउने नै छु। अनि कागतीको भाउ चाहिँ बेसरी बढेको रहेछ, कति भन्नु न, कागती चाहिँ अहिले चाहिँ 310 रुपिस के, 310 रुपियाँ किलो भएको रहेछ। अनि देख्न सक्नुहुन्छ एउटा मिल्कसेक, यो पनि बेबी आफैले हालेको, उसको चाहिँ खासमा स्ट्रबेरी मिल्कसेक फेभरेट हो, स्ट्रबेरी नरहेछ कि अहिले चाहिँ, त्यही भएको भएर उसले चाहिँ भ्यानिलामा हालिदिएको छ है। अनि सागहरू ल्याएको छु अर्को चाहिँ। अनि यति नै थियो साथीहरू, त्यस्तो धेरै सपिङहरू त खासै केही पनि गरेको छैन। अनि त्यही हो, गयो आयो। अनि मेन ठुलो कुरा भनेको चाहिँ किरणको दाँत उखाल्यो होइन, अस्तिदेखि दाँत उखाल्ने दाँत उखाल्ने भनेको थियो, त्यो सायदै नजुरे जस्तो भएको थियो नि त, अस्ति डेन्टिस्टमा जाँदा पनि फर्केर आउनु पर्यो है। अनि हिजो भनेको हिजो नि बिर्सेछु, अनि आज चाहिँ ठ्याक्क सम्झेर अनि भाटभटेनीबाट आएपछि सधैँ बेबीले दाँत जचाउने डेन्टलमा नै महेन्द्र पुल गएर अनि त्यहीँबाट दाँत जचाएर आयौँ। अनि बेबीले चाहिँ अहिले के भन्दैछ भने, मैले र मामुले एउटै कुरा सोचेको है मामु भन्दैछ क्या। अनि मैले मामुलाई हजुरलाई साग देखेर फेरि चाउचाउ खानु मन लाग्ला नि है मामु भनेको, अनि मामुले अबे तिमीले मेरो मनको कुरा कसरी थाहा पायौ भनेर भन्नुभएको नि रे के बेबीले। मैले पनि त्यो साग देखेँ थिएँ अनि ठ्याक्कै त्यो सोचेर बसेको थिएँ कि अब यहाँ साग रहेछ, अब चाउचाउ लगाएर खानुपर्छ क्या भन्ने सोचेको थिएँ। बेबीले पनि मलाई ठ्याक्कै त्यही भनेको के, भाटभटेनी गएर त्यो ट्रेडमिलमा चढ्दा चढ्दै, अनि तर मलाई त हाँसो लाग्यो, कसरी थाहा पायो तिमीले भनेको कि, दुइटैको सोचाइ एउटै भएको कि साथीहरू।
बेबीले भन्न खोजेको चाहिँ यस्तो कि साथीहरू, हामी चाहिँ फर्स्टमा गयो, मैले चाहिँ माथि उसलाई कपडा हेर्नु पऱ्यो भनेर गयो, जानु भने माथि जानु लाग्यो। अनि ठ्याक्क त्यो बाहिरपट्टि नै आजभोलि त तरकारीहरू राख्छ नि त, अनि त्यहाँ ठ्याक्क साग देख्थेँ मैले, अनि साग देख्ने बित्तिकै चाउचाउ याद आयो मलाई, अब साग देखेर साग र चाउचाउ खानु पाएँ भनेको। हिजो पनि मैले 2 PM black खाएको थिएँ, अनि सागै थिएन कि यहाँ, मलाई साग देख्ने खालि चाउचाउ खानु मन लाग्छ नि त। त्यो भएर मैले चाहिँ मन मनमा भनेको थिएँ, उसलाई भनेको थिएन। अनि हामी लिफ्टमा जाँदैछ क्या, अनि बेबीले यसरी मामु हजुरलाई फेरि अहिले साग देखेर चाउचाउ खानु मन लाग्ला नि है रे क्या। मैले अब मेरो मनको कुरा भन्यो कसरी भन्यो तिमीले भनेर भनेको क्या। अनि हजुरले भन्नुभएको थियो त भिडियोमा साग देखेर चाउचाउ खानु मन लाग्छ भनेर, अनि त्यही भएर मैले यहाँ सम्झेको क्या मामु रे क्या, दुइटाले सँगै सम्झेको क्या। अनि त्यही कुरा भनेको मेरो भुन्टीलाई सानो दाँत देखाउने रे बेबीले।
ए कति सानो छ डारे डाँट,
ल दारे दाँत त तिम्रो आएको चाहिँ दारे, यो चाहिँ दारे होइन कुकुर दाँत हो। कुकुर दाँत भएर यस्तो हल्लियो तापनि खुन चाहिँ निस्किँदो रहेछ क्या। त्यो कुकुर दाँतको त एकदम त्यो चुच्चो हुन्छ नि त, त्यही भएको भएर
हेर्नु न खुन्छ।
अँ त्यही भएर त नि। ल अब चाहिँ म खाना खान्छु साथीहरू, मैले त बिहानको भात पनि खाएको छैन। ल खाएर अनि भेटौँ।
मामु म यो मसाले दिन्छु कि ल।
ल ल ल मुसालाई दिन्छ र अब बेबीले। त्यही झारीमा फाल त्यही
ए मुसा मेरो दार लैजा तेरो दा they they. ए मुसा मेरो डा तेरो दा मेरो डाँड लैजा तेरो डाँड मुझे they they. ए मुसा
मुझे मलाई भन्नु मुझे।
ए मुसा मेरो डाँड लैजा तेरो डाँड मुझे मलाई they they. भयो भयो।
अब मुसाले तिमीलाई मुसाको जस्तो बलियो दाँत दिन्छ के। ए मुजेर के यता हाँस।
जस्तै यो दुईटा।
खै तिम्रो दाँत देखाउनु सानो यो त निकालेको सानो उस आइसकेको छ क्या, यसको दारे दाँत आइसकेको छ नभनेर कम्ताको छ यो ढाँटुवा। दाँत उखालिदिन्छ भनेर डराएर। ए ल हिँड्नु भित्र अब मुझे they they भन्दो रहेछ। ए मुसा तिम्रो दाँत मुझे they they. साथीहरू अहिले चाहिँ राति पनि भइसक्यो है। अब कतिले खाना खाँदै हुनुहुन्छ होला, कतिले खाइ पनि सक्नुभयो होला होइन। अब चाहिँ हामी खाना खाने हो होइन। अनि दिनभरि भ्लग बनाउँछु भनेर सोचेको थिएँ साथीहरू, त्यस्तो बनाइएन होइन। जति बनाएको छु त्यति राखेको छु, किनभने अब चाहिँ रेगुलर गर्नु पर्यो मेरो भ्लगलाई भन्ने सोचिरहेको छु। त्यही भएर छोटो लामो जस्तो हुन्छ त्यस्तै भ्लग राख्ने कोसिस गर्नेछु साथीहरू। अनि दिउँसो चाहिँ भाटभटेनीबाट चाहिँ मैले सेटाफिलको यो चाहिँ मोइस्चराइजिङ क्रिम पनि ल्याएको थिएँ। यो चाहिँ ब्यागमै रहेछ कि देखाउन बिर्सेको रहेछु, त्यही भएको भएर अहिले देखाएको। मेरो चाहिँ एकदमै ड्राई फेस छ है, अनि त्यही भएको भएर ड्राई फेसको लागि चाहिँ यो सेटाफिलको ड्राई फेसको के ड्राई टु नर्मलवाला चाहिँ यो मोइस्चराइजिङ क्रिम एकदमै राम्रो छ है। तपाईँहरूको पनि ड्राई फेस छ भने तपाईँहरूले यो युज गर्न सक्नुहुन्छ है। अनि तपाईँहरूको ओइली छ भने चाहिँ फेरि यो सेराबिकको राम्रो छ होइन, ओइलीको लागि चाहिँ सेराबिकको राम्रो हुन्छ मेरो अनुभवमा चाहिँ। किरण आइहाल्यो। अनि उसमा चाहिँ तपाईँहरूको ड्राई छ भने चाहिँ योमा तपाईँहरूले इन्भेस्ट गर्न सक्नुहुन्छ है साथीहरू। तर हेर्नुपर्छ यसको फेरि ओइली स्किनको लागि पनि हुन्छ, त्यो चाहिँ आफूले हेरेर ल्याउनुपर्छ, फेरि झुकिनु होला है। अनि यसको चाहिँ मैले दुईवटा भ्याइसक्यो, यो चाहिँ मेरो थर्ड हो होइन। अझै एउटा चाहिँ कस्तो भइसक्यो, यो त फोर्थमा पनि गरिदिन्छ। एउटा चाहिँ मैले यस्तो हुन्छ नि, यस्तो खालको भाँडामा पनि मैले एउटा एकपल्ट मैले सेटाफिलको युज गरिसकेँ, त्यो पनि मलाई राम्रो लागेको थियो। अनि यो यस्तो खालको चाहिँ मैले योसँग मेरो थर्ड हो यो चाहिँ होइन। कस्तो बिचबिचमा आएर के गर्छु फेरि फेरि। अनि त्यही हो, यो चाहिँ थर्डमा हो, यो चाहिँ अहिले मेरो तेस्रो हो यो वाला चाहिँ।
भोक लाग्यो मामु।
अनि मलाई चाहिँ एकदमै राम्रो लाग्छ, खोलौँ न। अझै जाडो महिनामा त यस्तो राम्रो हुन्छ यो है। जाडो महिनामा त एकदमै ड्राई स्किन त झनै ड्राई हुन्छ नि त, त्यही भएको भएर। अनि यस्तो हुन्छ। अनि फर्स्टमा चाहिँ मैले उसबाट के भन्छ अरे, फर्स्ट यस्तो क्रिम चाहिँ मैले के भन्छ दराज अनलाइनबाट मगाएको थिएँ। त्यसपछि चाहिँ मैले स्यालोजबाट के अरे भाटभटेनीमा किनेको थिएँ। अनि दोस्त भाट पहिला के अरे दराजबाट मगाएको एकदम राम्रो थियो। अनि त्यसपछि भाटभटेनीमा किनेँ। अनि त्यसपछि फर्स्टमा लगाउँदा चाहिँ मलाई त्यति राम्रो लागेन, हल्का स्मेल पनि आस्तो फिल भएको थिएँ। यसमा चाहिँ स्मेल हुँदैन नि त, त्योमा चाहिँ स्मेल आस्तो फिल भएको थियो मलाई फर्स्ट फर्स्ट लाग्दाखेरि। अनि मैले लगाएन, कति एक हप्तासम्म त मैले लगाएन, त्यो त्यतिकै छोडिदिएको थिएँ। अनि पछि पछि लगाउँदा लगाउँदा फेरि राम्रो लाग्यो। अनि त्यही भएको भएर फेरि अहिले पनि मैले यो भाटभटेनीबाट नै लिएको। तपाईँहरूले यो उसमा पनि पाउनुहुन्छ, के भन्छ यो क्लिनिकहरूतिर पनि बेच्न राखेको हुन्छ है, क्लिनिकहरूतिर पनि ल्याउन सक्नुहुन्छ। मैले चाहिँ पहिला यस्तो खालको चाहिँ मैले क्लिनिकबाट नै यो युज गरेको थिएँ। अनि यो चाहिँ फेरि उस है साथीहरू, यो चाहिँ के भन्छ अरे हाम्रो फेसवास हो। यो पनि फेसवास पनि राम्रो छ। यो चाहिँ यो चाहिँ फेरि यो पनि हाम्रो ड्राई फेसको लागि नै हो। हेर्दाखेरि चाहिँ यो उस जस्तो हुन्छ कि क्लिन्जिङ मिल्क जस्तो टाइपको हुन्छ। मलाई फर्स्टमा चाहिँ त्यति मन पर्थेन, क्लिन्जिङ मिल्क जस्तो लागेको थियो। पछि पछि युज गर्दाखेरि चाहिँ एकदम राम्रो हुँदो रहेछ ड्राई स्किनको लागि। तपाईँहरूले यो पनि युज गर्न सक्नुहुन्छ। यो मसँग दुईवटा भाँडा छ होइन, दुईवटा, त्यो राम्रो छ। अनि अर्को यो चाहिँ ड्राई फेसको लागि हो होइन। अनि यो चाहिँ जुन मलाई साथीले पठाइदिएको थियो नि, यो यो चाहिँ फेरि ओइली फेसको लागि रहेछ कि, उसले नहेरिकन पठाइदिएछ अनि मैले पनि हेरेन। अनि एकदम राम्रो छ यो पनि, तर हाम्रो ड्राई फेसको लागि चाहिँ हुँदैन। ड्राई फेसको लागि चाहिँ एकदमै ड्राई गरिदिँदो रहेछ नि, त्यही भएर मैले अहिले यो लगाएको छैन। मैले चाहिँ अहिले यो नै युज गरिरहेको छु र यसले चाहिँ ड्राई फेसलाई चाहिँ एकदम राम्रो गर्छ। तपाईँहरूको ओइली स्किन छ भने चाहिँ ओइलीको लागि चाहिँ यो युज गर्न सक्नुहुन्छ। फेस वास हो यो चाहिँ होइन, यो युज गर्न सक्नुहुन्छ भने ड्राई फेस छ भने चाहिँ यो युज गर्न सक्नुहुन्छ साथीहरू। यो कुनै प्रमोसन होइन होइन, अब म आफैले युज गरेर मैले फिल गरेको कुराहरू चाहिँ तपाईँहरूलाई भनिदिएको मात्र हो। अब चाहिँ भात खान्छौँ हामी चाहिँ है साथीहरू।
बेसुर भोगले
ल अब खाने नि त। ल साथीहरू, तपाईँहरूलाई आजको मेरो भ्लग कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। मन पर्यो भने लाइक गरिदिनु होला। अनि यदि कसैले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज सब्सक्राइब पनि गरिदिनु होला। अनि कस्तो कस्तो खालको भ्लगहरू तपाईँहरूलाई हेर्न मन छ त्यो पनि कमेन्ट गरिदिनु होला। यति भन्दै आजको भ्लगबाट चाहिँ के
साथीहरू मैले चाहिँ के अरे चाउचाउ पनि खाएको छैन है। त्यो खाजा हो कि के भन्छ अरे,
आया म थाकेँ यस्तो गर्दा गर्दा। दिउँसो चाउचाउ किनेको थिएँ नि त भाटभटेनीबाट, त्यो चाउचाउ खाएको छैन है रे उसले। ल साथीहरू, यति भन्दै आजको भ्लगबाट चाहिँ हामी बिदा चाहन्छौँ। अर्को भ्लगमा फेरि पनि भेट हुने नै छ।
भोक लाग्यो।
Okay, take care, bye bye.
Bye bye. मैले हजुर।